गुगल ट्रान्सलेट सबैभन्दा धेरै सजिलो र सबैभन्दा धेरै अप्सन, धेरै तरिकाबाट ट्रान्सलेट गर्न सकिने एकमात्र ट्रान्सलेटर हो। यसलाई विभिन्न भाषालाई आफ्नो नेपालीमा ट्रान्सलेट गर्न सकिनेछ। धेरै अप्सनमा यसमा बोलेर, फोटो खिचेर पनि यसमा ट्रान्सलेट गर्न सकिनेछ भने नेपालीमा लेखेर अरू ल्याङ्ग्वेजमा पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ। जस्तै नेपालीमा लेखेर चाइनिज, कोरियन अरू जुनसुकै भाषामा पनि ट्रान्सलेट गर्न सकिनेछ। त्यसको लागि सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानुहोला र यहाँ गुगल ट्रान्सलेट भनेर सर्च गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ गुगल ट्रान्सलेट। मैले अलरेडी यसलाई इन्स्टल गरेको छु। जस्ट ओपन गर्नुहोला। यसलाई ओपन गर्नु पर्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ मेरोमा अलरेडी यहाँ इङ्ग्लिस टु नेपालीमा छ। यसलाई नेपाली टु इङ्ग्लिस पनि गर्न सक्नुहुनेछ, अरू Korean to Nepali, Nepali to Korean, विभिन्न भाषामा ट्रान्सलेट गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यसरी चेन्ज गर्न सकिनेछ Nepali to English, English to Nepali. Just यहाँ नेपालीमा ट्याप गर्नुभयो भने विभिन्न अरू भाषामा पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ। यहाँ धेरै किसिमको भाषाहरू देख्न सक्नुहुनेछ। यसलाई यहाँ डाउनलोड पनि गर्न सकिनेछ। यसरी ट्याप गर्नुभयो भने यहाँ डाउनलोडको अप्सन देखाएको हुन्छ, यहाँ डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मैले इङ्ग्लिसमा हेलो लेख्छु। अब हेलो लेख्यो भने अटोमेटिक ट्रान्सलेट भएर नेपालीमा नमस्कार भनेर यहाँ देख्न सक्नुहुन्छ, नमस्कार भनेर आयो। यसरी ट्रान्सलेट गर्न सकिनेछ भने बुझ्नुहुन्न भने यसलाई सुन्न पनि सकिनेछ। यहाँ स्पिकरको आइकनमा ट्याप गर्नुभयो भने यसलाई प्ले गरेर पनि सुन्न सकिनेछ। यसरी नेपालीमा पनि लेख्नुभयो भने इङ्ग्लिसमा ट्रान्सलेट हुनेछ, चेन्ज गर्न सकिनेछ नेपाली टु इङ्ग्लिस। यहाँ एक्जाम्पलको लागि मैले नेपाली लेखेँ, हेर्न सक्नुहुनेछ। यहाँ इङ्ग्लिसमा आयो नेपाली भनेर तलपट्टि देख्न सक्नुहुनेछ। यहाँ सुन्न पनि सक्नुहुनेछ। यसरी स्पिकरमा ट्याप गर्नुभयो भने त्यहाँ बोलेर पनि सुन्न सकिनेछ। एक्जाम्पलको लागि कसैले तपाईँलाई मेसेज इङ्ग्लिसमा पठायो तर बुझ्नु भएन भने यसरी यसलाई कपी गर्नुहोला। मेसेजलाई यहाँबाट कपी गरेर फेरि आफ्नो गुगल ट्रान्सलेटमा ओपन गर्नुहोला र यहाँ जस्ट पेजमा ट्याप गर्नुभयो भने अटोमेटिक यसरी ट्रान्सलेट हुन्छ। हेलो वेयर are you भनेर, नमस्ते कहाँ छौ भनेर यहाँ नेपालीमा यसरी आयो। यसरी सजिलै पढ्न सक्नुहुनेछ। यसरी भने अब धेरै तरिकाबाट यहाँ ट्रान्सलेट गर्न सकिनेछ। त्यस्तै अर्को अप्सन रहेको छ। यसलाई यदि तपाईँ विदेशमा हुनुहुन्छ भने जुनै पनि कोरियन ल्याङ्ग्वेज अथवा अरबीलाई पनि नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। यहाँ चेक गर्न सक्नुहुनेछ। यहाँ अरबी टु नेपाली पनि गर्न सक्नुहुनेछ। जस्तै Korean to Nepali, Chinese to Nepali, यहाँ विभिन्न ल्याङ्ग्वेजहरू यहाँ चेक गर्न सक्नुहुनेछ। भने त्यस्तै अर्को तपाईँको ग्यालरीमा कुनै फोटो छ अथवा क्यामेराको अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट फोटो खिचेर पनि फोटोलाई पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ के लेखेको छ भनेर। त्यसको लागि यहाँ क्यामेराको आइकनमा टच गर्नुहोला। यसरी कुनै पनि पेपर डकुमेन्ट इङ्ग्लिसमा छ अरू कुनै भाषामा छ भने पनि नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। यो मसँग एउटा इङ्ग्लिसमा लेखेको पेपर छ, मैले यसलाई गराएर देखाउनेछु। यसरी देख्न सक्नुहुन्छ। यहाँ नेपालीमा यसरी देखिन्छ भने यसलाई फोटो पनि खिचेर ट्रान्सलेट गर्न सकिनेछ। त्यस्तै अर्को अप्सन रहेको छ, तपाईँ ग्यालरीमा कुनै पनि फोटो डकुमेन्ट छ भने त्यसलाई पनि ग्यालरीबाट चुज गरेर सेलेक्ट गरेर यसरी देख्न सक्नुहुन्छ।
यसरी नेपालीमा पढ्न सक्नुहुनेछ बुझ्नु भएन भने। यसरी धेरै अप्सनहरू भएको एकमात्र एकदमै सजिलो ट्रान्सलेटर हो। भने यहाँ तपाईले इङ्ग्लिसमा आउँदैन भने नेपालीमा लेखेर इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ। त्यो नमस्ते नेपाल भन्छु यसरी भनेर मैले लेख्नेछु नमस्ते नेपाल भनेर। त्यसपछि यसलाई कपी गरेर कुनै व्यक्तिलाई पठाउन पनि सक्नुहुनेछ इङ्ग्लिसमा। जुनसुकै लेख्न परे पनि यहाँ नेपालीमा लेखेर इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्न सकिनेछ। यसरी यहाँ कपीमा ट्याप गर्नु भने कपी हुन्छ र यसरी वाट्सएप, मेसेन्जर जुनसुकै मा पनि तपाईले पठाउन सक्नुहुनेछ। यसरी यहाँ पेस्ट गरेर सजिलै पठाउन सक्नुहुनेछ। नेपालीमा टाइप गरेर इङ्ग्लिसमा पठाउन सक्नुहुनेछ भने। अर्को लास्ट अप्सन रहेको छ, यहाँ माइकको अप्सन देख्न सक्नुहुन्छ। यहाँ ट्याप गरेर माइकको अप्सनमा बोलेर पनि यहाँ ट्रान्सलेट गर्न सक्नुहुन्छ। नेपालीमा बोलेर इङ्ग्लिसमा हेलो नमस्ते भने यहाँ देख्न सक्नुहुन्छ, इङ्ग्लिसमा आयो हेलो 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 नमस्ते। यसरी thank you, धन्यवाद। भिडियो मन पऱ्यो भने एउटा लाइक।